147औं महासभामा उपस्थित सबै महानुभावहरूमाझ नेपालको सङ्घीय संसदको तर्फबाट सम्बोधन गर्ने अवसरका लागि अध्यक्षज्यूलाई धन्यवाद दिन चाहन्छु। मानव जातिलाई दुःख कष्टबाट सुरक्षित गरी विश्वमा शान्ति स्थापनाको पवित्र लक्ष्य लिएर स्थापित भएको संयुक्त राष्ट्रसङ्घ आजका दिनसम्म आइपुग्दा विश्वमा शान्ति, सुरक्षा तथा विकासका लागि अपरिहार्य संस्थाको रूपमा परिचित छ। मानव जातिले भोगेका चरम समस्याहरूको निवारणमा जोड दिँदै संयुक्त राष्ट्रसङ्घले सन् 2000 देखि 2015 सम्म अवलम्बन गरेको सहस्राब्दी विकास लक्ष्यलाई थप विस्तार र विविधीकरण गर्दै मानव जाति मात्रै नभई सम्पूर्ण प्राणी जगत र पृथ्वीकै स्थायी बृहत्तर कल्याणका लागि सन् 2015 देखि 2030 सम्म अवलम्बन गरेको दिगो विकास लक्ष्यलाई सबै सदस्य राष्ट्रहरूले अपनाएका छन्। सामाजिक, आर्थिक एवं वातावरणीय ढङ्गले सबै राष्ट्रले एकरूपताले कायम गर्न र भावी पुस्ताको विकास सुनिश्चित गर्न दिगो विकासका लक्ष्य क्रियाशील छन्। अध्यक्षज्यू, नेपालले दिगो विकास लक्ष्यहरूलाई मूलभूत रूपले आन्तरिकीकरण गरेको छ। नेपालको संविधानको प्रस्तावनामै नेपाली जनताको दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षालाई उल्लेख गरिएको छ। सामाजिक न्याय र समावेशितालाई मौलिक हकका रूपमा संरक्षण गर्दै सबै किसिमका भेदभाव, असमानता, शोषण र अन्यायको अन्त्य गर्ने नीति राज्यले अवलम्बन गरेको छ। नेपालले तीन तहको सङ्घीय शासन प्रणाली अवलम्बन गरेसँगै सङ्घमा रहँदै आएको राष्ट्रिय योजना आयोगका अतिरिक्त प्रदेशहरूमा प्रदेश नीति तथा योजना आयोग स्थापना गरी केन्द्रीय तथा प्रादेशिक योजनाहरू दिगो विकास लक्ष्यसँग तालमेल हुने सुनिश्चित गरेको छ। दिगो विकासका लक्ष्य हासिल गर्नलाई राष्ट्रिय प्राथमिकताका रूपमा लिँदै प्रधानमन्त्रीको अध्यक्षतामा रहेको र सातवटै प्रदेशका मुख्यमन्त्री समेत सदस्य रहने दिगो विकास लक्ष्य केन्द्रित निर्देशक समिति क्रियाशील छ। नेपालको सङ्घीय संसदले दिगो विकास लक्ष्यलाई केन्द्रबिन्दुमा राखेर अघि बढेको छ। संसदमा आउने विधेयकहरूलाई दिगो विकास लक्ष्यको दृष्टिकोणबाट मापन गरेर तिनीहरूको औचित्य परीक्षण गर्ने गरिएको छ। दिगो विकास लक्ष्य हासिल गर्ने सरकारको कार्यान्वयन गर्नुपर्ने विषयहरूमा संसदले सरकारलाई निरन्तर खबरदारी गरेको छ। सङ्घीय संसदका दुई सदनमध्येको राष्ट्रिय सभामा दिगो विकास तथा सुशासन समिति गठन गरिएको छ। यो समितिले दिगो विकासका लक्ष्य, प्रगति र कार्ययोजनाका अवस्थाबारे तिनै तहका सरकारहरूसँग निरन्तर छलफल गरेर आवश्यक नीतिगत निर्देशन दिने काम गर्दै आएको छ। अध्यक्षज्यू, आजको विश्वमा सबैभन्दा गम्भीर देखिएका चुनौतीहरू हिंसा, आतंकवाद, सम्पत्ति क्षतिकरण, सीमापार अपराध, जलवायु परिवर्तन यी सरकारहरू मात्रैले सामना गर्न सक्ने चुनौती छैनन्। यस्ता चुनौतीहरू सामना गर्न सरकारका साथै नागरिक समाज, व्यवसायी, सामाजिक अभियन्ताहरू, निजी क्षेत्रको पनि व्यापक सहभागिता र योगदान चाहिन्छ। राज्यका निकायहरू प्रभावकारी, जवाबदेही, विश्वसनीय र प्रतिनिधिमूलक भए मात्रै नागरिकहरू पनि राज्यप्रतिको आफ्नो कर्तव्य निर्वाह गर्न प्रेरित हुन्छन्। सरकारी संयन्त्र अपारदर्शी, स्वेच्छाचारी र असमावेशी रहँदासम्म गैर सरकारी संस्थाहरू र आम नागरिक यी चुनौतीहरूको सामना गर्न आफ्नो भूमिकाबाट विमुख भइरहन्छन्। विश्वव्यापी सङ्कटहरू सामना गर्दै दिगो र उन्नत भविष्यको रूपमा लम्कने अभियानमा सरकारहरूलाई नागरिकको साथ र सहभागिताको आवश्यकता छ। यसका लागि पहिलो चुनौती नागरिकहरूको अटुट विश्वास आर्जन गर्नु नै हो। इतिहासको विभिन्न कालखण्डदेखि आजसम्म हुँदै आएका युद्ध, हिंसा, विभेद, अन्याय र साधन तथा अवसरको असमान वितरणले समाजका विभिन्न समूहहरूबीच विभाजन सिर्जना गरेको छ। विभाजित समाजबाट सकारात्मक ऊर्जा प्रवाह हुने अपेक्षा गर्न सकिँदैन। यो विभाजनलाई अन्त्य गर्दै समाजलाई एकताबद्ध बनाउन राज्य र यसका निकायहरूको क्रिया अपरिहार्य छ। प्रभावकारी, पारदर्शी र प्रतिनिधिमूलक निकायबाट मात्र यस्तो क्रिया सम्भव छ। अध्यक्षज्यू, मानव जाति यस पृथ्वी र प्रकृतिको नै चेतनशील, विवेकशील, उत्कृष्ट जाति हो। चेतना र विवेकले गर्दा नै मानव जातिले चमत्कारिक विकास गरेको छ। तर मानव जातिले शान्ति र न्यायको लागि नभई शक्ति प्राप्तिको लागि मानव जातिकै संहार हुने गरी सैन्य, सामरिक र आणविक अस्त्रमा सबैभन्दा धेरै खर्च गरेको छ। यो के जायज छ? विज्ञान र प्रविधिको विकास सुन्दर पृथ्वी र मानव जातिको हित र न्यायका लागि हुनुपर्नेमा क्षणभरमा मानव जाति मात्र होइन, पृथ्वीको नै अस्तित्व समाप्त हुने गरी आणविक शस्त्र अस्त्र निर्माणमा प्रयोग भइरहेको छ, जुन विवेकहीन कार्य हो। यो जायज छैन। शक्ति सम्पन्न राष्ट्रले गरिब र कमजोर राष्ट्रहरूमाथि विभिन्न बहानामा गर्ने आक्रमण, थिचोमिचो र दमन शान्ति र न्यायको लागि खतरा बनेको छ। तसर्थ हाम्रा प्रयासहरू शस्त्रास्त्र उत्पादन, प्रयोग र युद्धको लागि सैन्य शक्तिमा गरिने खर्चलाई ठूलो मात्रामा कटौती गरेर न्याय र शान्तिको लागि खर्च गर्ने वातावरण निर्माण गर्नेतर्फ केन्द्रित हुनुपर्दछ। अध्यक्षज्यू, विश्वका ज्वलन्त समस्याहरूको समाधान गर्दै दिगो र समुन्नत भविष्य निर्माण गर्न शान्ति।
र न्याय कायम गर्नु र हाम्रा संस्थाहरूलाई खुला र प्रभावकारी, पारदर्शी, समावेशी र प्रतिनिधिमूलक बनाउनु अपरिहार्य छ। यो सबै भूगोल, आर्थिक अवस्था र राजनीतिक प्रणालीका मुलुकहरूको साझा चासो हो। यसका लागि जनताको प्रतिनिधिमूलक संस्था संसदको भूमिका प्रभावकारी पार्न हामी सबैको साझा प्रतिबद्धताको खाँचो छ। जाँदा जाँदै यस सुन्दर लुवान्डा सहरमा म र मेरो प्रतिनिधिमण्डललाई न्यानो स्वागत र आतिथ्यता दिनुभएकोमा एङ्गोलाको संसद र सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यस १४७औं आइटियु महासभाको सफलताको कामना गर्दछु। मेरो भनाइ ध्यानपूर्वक सुनिदिनु भएकोमा यहाँहरू सबैमा हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।